Hello everyone, good evening all, अनि welcome to my channel है। अनि यो चाहिँ बेलुका बेलुकाको समय छ साथीहरू है। अनि यसो सानो एउटा भिडियो क्लिप बनाइरहेको छु है। म चाहिँ आज यो कतारको है यो हाइवे साइडमा निस्किएको छु एकछिन है, घुम्नको लागि, यसो भिडियो बनाउनको लागि। अनि यो देखिराख्नु भएको छ, यो सब देखिराख्नु भएको छ, यो हाइवे साइडतिर छ है। यतापट्टि बिल्डिङहरू छन् यो हाइवे साइडतिर। अनि यहाँको रोडहरू चाहिँ एकदमै राम्रो छ है। ल हेर्नु त, यो भर्खरै बनेको रोड एकदम सुनसान, एकदम राम्रो छ है। यो चाहिँ अलिक एकान्त एकान्त ठाउँ जस्तो छ होइन, तर एकदमै राम्रो छ है। अनि आज चाहिँ म चाहिँ यो साइडतिर आएर यसो भिडियो बनाउँदैछु होइन। अनि कति क्याम्पतिरको उता उताको भिडियोहरू बनाउने, कहिलेकाहीँ त होइन यस्तो भिडियो पनि बनाउँ भनेर यहाँनिर देखाइरहेको छु। अनि यो चाहिँ एरिया एकदमै राम्रो छ है। अनि आज त मान्छेको अलिक सुनसानै छ है। अनि अब यहाँबाट म क्रस गर्दैछु है। यो बिरुवाहरू देखिरहनु भएको छ, उता भर्खर लगाएको बिरुवा हो। यो रोड पनि भर्खर भर्खरै बनिएको छ है, तर एकदम सफा सुनसान। ल हेर्नु त कति राम्रो छ है। अब हाम्रो गाउँघरतिर भने यति फोहोर मैला जताततै हुन्थ्यो होइन, यो त एकदम टक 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 सफा छ होइन। यस्तो छ है, यतातिर यस्तो छ होइन, यो साइड यतातिर यस्तो छ है, एकदम टकटक छ। यो भर्खरै बनिएको रोड हो है। यो रोड साइडमा आएर एकछिन यसो एकछिन हिँड्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो भनेर निस्किएको होइन। अनि अब तपाईँहरूलाई जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गर्नु होला। मेन चिज चाहिँ होइन, यसरी जोडिएर एक आपसमा अगाडि बढ्नुपर्छ सब्सक्राइब गरेर। यो हेर्नुहोस्, यो बिरुवा छ नि, यो बिरुवा यो भर्खरै जस्तो यो ठुल्ठुलै ल्याएर रोपेको हेर्नु, यो जस्तो छ नि त्यस्तै सर्लक सर्लक रोपेको। अब यो जागेर अहिले ठुल्ठुलो भएको छ। नेपालतिर हो भने होइन, यसलाई टक्क सानै बिरुवामा ल्याएर रोपेर बढाउने हुन्थ्यो जताततै है। यहाँ भनेको चाहिँ जस्तो छ ठुलो त्यस्तै सर्लक्कै ल्याएर रोपेर अब यो जागेको छ होइन। यहाँ चाहिँ बोट बिरुवा ल्याउँदा त्यसै गर्छ, ठुल्ठुलो बिरुवा ल्यायो अनि सट्टसँगले ल्यायो रोपिदियो है। घरहरू छ नि, कम्पाउन्डहरू छ ठुलो। पछि अब कतारको एउटा अलिक एकान्त एकान्त ठाउँ नै छ है, तर पनि एकदम राम्रो छ, सफा छ। मान्छेहरू अब मध्याह्नको समय छ क्या अहिले, 3 बज्न लागेको छ। अनि अब अलिक त्यति साह्रो भिडभाड छैन, मान्छेहरू अलिक पातलो पातलै देखिन्छ रोडमा है। अनि अब यतातिर यस्तो छ, त्यो साइडतिर चाहिँ रोड बन्दैछ, अब बनिसकेको छैन, रमलघारी जस्तै जस्तै छ त्यतापट्टि चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो छ। यतातिर हेर्नुहोस् यो है, हाइवे बोट बिरुवाहरू लगाएको छ त्यत्तिकै त्यहाँनिर त्यो साइडमा। अनि यहाँनिर यस्तो छ है यो बिरुवाहरू, एक लाइन चाहिँ यो बिरुवा चाहिँ एकदमै राम्रो देखिएको छ है, सफा सफा एकदमै सफा छ। अनि अब म चाहिँ यसो जगिङ पनि हुन्छ, यसो भिडियो पनि यसो सानो बन्छ है भनेर साथीहरू बाहिर निस्किएको छु। त्यही हो, जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट गर्नु होला। भिडियोको च्यानल भर्खर भर्खर खोलेर भिडियो बनाउने क्रम छ मेरो है। अलिक घाम छ, घाममा अलिक भिडियो चाहिँ कस्तो आयो है, साह्रो राम्रो त्यो आएको छैन होला, तैपनि यो बनाउनु चाहिँ बनाइरहेको छु भिडियो। अलिक घामले टल्के जस्तो छ। त्यही हो साथीहरू है, परदेशको ठाउँ होइन, टाइम निकालेर गर्नुपर्छ जे काम पनि है। एकदम बिजी लाइफ हुन्छ, तैपनि यही समयलाई बिजी समयलाई पनि अलिक थोरै समय लिएर यसो सानो भिडियो क्लिप बन्दैछ। म चाहिँ यो हाइवे रोडमा निस्किएर यसो भिडियो बनाउँदैछु, देखाइरहेको छु हजुरहरूलाई है। यो चाहिँ अब एरिया चाहिँ यो इजदान एरिया हो होइन कतारको, तर एकदम सफा छ अहिले त, राम्रो बनाएको छ। यो बोट यो चौरी लगाएको छ है, यता चौरी लगाएको छ, यता यी बोट बिरुवा छ नि, यो बिरुवाहरू लगाएर यहाँ चाहिँ अहिले राम्रो छ। यो भर्खर बनेको रोड हो यो है, लगभग लगभग भर्खर भर्खर सकेको हो। त्यसले गर्दाखेरि योभन्दा अगाडि चाहिँ ठिक थिएन, यति कबाड थियो है, राम्रो थिएन। अहिले एकदम राम्रो बनाएको छ। गाडीहरू अब कसै कसैको त अब बिहानको होइन, बिहानको ड्युटी गर्नेहरूको अब 2-2:30 बजी 3 बजी छुट्टी हुनेहरूको त मान्छे बोकेर जाँदैछ है। अलिक सुनसानै छ क्या यो ठाउँ चाहिँ, भिडभाड त्यति छैन है। अनि अब सिटीतिर भन्दा पनि यस्तै यस्तै ठाउँतिर अलिकति राम्रै हुन्छ क्या हुन चाहिँ।
बस्नलाई चाहिँ अलिक सुनसान है, त्यति भिडभाड हुन्न, धुलो धुवा हुन्न। तर घाम चाहिँ कुरो नगरौँ है, यति घाम छ यहाँ, यति घाम छ होइन, लास्टै घाम छ। अनि अब यो हाइवे साइडहरू देखाइरहेको छु। अब बाहिर चाहिँ एकदमै हिँड्न गाह्रो छ गाइज है, बाहिर हिँड्न सकिन्न, धेरै गाह्रो छ, गर्मी छ। तैपनि म चाहिँ यसो सानो भिडियो क्लिप्स बनाएर यो रोडहरू साइडतिर यहाँको ठाउँ चाहिँ कस्तो छ भनेर यसो देखाउनको लागि भिडियो सानो बनाउँदैछु होइन। अनि अब तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ है, त्यही हो। तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ यस्तो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। अनि सबैजना यस्तो सानो सानो युट्युबर जोडिएर यसो अगाडि बढ्नुपर्छ। तपाईँहरूले सब्सक्राइब गर्ने बित्तिकै म पनि ब्याक गर्नेछु है। यही हाइवे साइडमा आएर म देखाइरहेको छु हजुरहरूलाई। अनि अब त्यही हो, गर्मी लास्टै छ है, गर्मीको कुरा नगरौँ। अब मेरो भिडियो पनि इन्ड गर्ने बेला हुँदैछ। यो रमलघारी जस्तै छ यो साइडतिर चाहिँ, उता बिल्डिङहरू बन्दैछ त्यतातिर त्यही। अब गर्मी चाहिँ तपाईँको जुन जुलाईबाट त कति हो कति है, बाहिर निस्किन सकिन्न। अहिलेसम्म चाहिँ ठिकै ठिकै छ है। यसो घामले पोल्दै भयो नि यसो निस्किएछु बाहिरतिर होइन। अब यहाँदेखि उता सकिन्न, हेर्नु गाह्रो छ, यिनीहरूको पढ्ने बेला पनि भएछ है। अब त्यही हो, यो सबै कुराहरू देखाएँ मैले हजुरहरूलाई है। भिडियो कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोला, अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब चाहिँ मेन हो होइन। रमलघारी सब देखाइरहेको छु। यो मेरो ठ्याक्कै बिल्डिङ अगाडिको यो हाइवे देखाएको हो है। अब टाढा त जान सकिन्न, अब काममा जानुपर्छ फेरि एकछिनमा हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि यति नै देखाएको छु होइन। जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है त भन्दै भिडियो इन्डिङ गर्न चाहन्छु। Bye bye.